नमस्कार, म यतिखेर हरिवन नगरपालिका वडा नम्बर 9मा रहेको यो सिमसार क्षेत्रमा छु। यसलाई शिवसागर पोखरी पनि भनिन्छ। यो हरिवनको एउटा अत्यन्तै ठुलो महिमा र इतिहास बोकेको स्थान पनि हो। यसलाई राज्यले अलिकति नजरअन्दाज गरेको हो कि भन्ने पनि बुझिन्छ। यद्यपि यो स्थान चाहिँ जहाँ म अहिले उभिएको छु, यसको पछाडिपट्टि तपाईँहरूले ढकमक्क कमलका फुलहरू फुलेको देख्नुभएको छ भने यसको उत्तरी भागमा, उत्तर लगभग लगभग 1 किलोमिटर उत्तरसम्म यसको यो लामो यो सिमसार क्षेत्र बनेको छ। यहाँ बाहिरी चराहरू, विशेष हामी साइबेरियन चराहरू भन्छौँ, त्यस्ता खालका थुप्रै चराहरू आएर यहाँ बस्ने गरेका, यहाँ चाहिँ आउने गरेका पनि बुझिएको छ। अर्को विषय भनेको चाहिँ यो सिमसार क्षेत्र चाहिँ संरक्षणको अत्यन्तै अभाव देखिएको छ। यसमा दुईपट्टि जग्गा भएका जग्गा धनीहरूले यसलाई अलिकति अतिक्रमण गरेको जस्तो पनि देखिएको छ। यद्यपि यसमा लाग्ने हो भने यो राम्रै ढङ्गले यसलाई विकास गर्न सकिन्छ र स्थानीय युवाहरू, विशेष गरेर हरिवन नगरपालिकाका स्थानीय युवाहरूले यो सिमसार क्षेत्रलाई बचाउनुपर्छ, यो हाम्रो सम्पत्ति हो, हाम्रो निधि हो भनेर यहाँ युवाहरू लाग्नु भएको पनि देखिएको छ। र यो सिमसार क्षेत्रलाई संरक्षण गर्न स्थानीय तहले अथवा प्रदेश सरकारले अथवा सङ्घीय सरकारले पनि यसमा ध्यान दिनुपर्ने आवश्यकता महसुस भएको छ। मधेसमा थुप्रै ठाउँमा सिमसार क्षेत्र छन्, त्यसमा पनि झन्डै 1 किलोमिटरको क्षेत्रमा फैलिएको यो जुन सिमसार क्षेत्र छ, यो आफैमा ऐतिहासिक छ। यसलाई संरक्षण गर्नेतर्फ हामी सबै युवाहरू लाग्नुपर्छ र आज बिहानैदेखि नै यहाँ एउटा युवाहरूको ठुलो समूह यहाँ आएर स्वतस्फूर्त रूपमा चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भनेर युवाहरू लाग्नुभएको छ। यो संरक्षण गर्ने अभियानमा हामी पनि जुटेका छौँ र तपाईँ सबैलाई हरिवन नगरपालिका वडा नम्बर 9मा रहेको यो शिवसागर पोखरी र यो सिमसार क्षेत्रलाई संरक्षण गर्न तपाईँ हामी सबैजना जुटौँ। जहाँ जहाँ हुनुहुन्छ हरिवनवासीहरू, जहाँ जहाँ पुग्नु भएको छ, जसले यो भिडियो हेर्नुहुन्छ, यसलाई संरक्षण गर्न तपाईँहरूको तदारुकता, तपाईँहरूको चाहिँ एकदमै यसमा चाहिँ चिन्तन बनोस् र यसलाई विकास गर्नेतर्फ चाहिँ हामी सबैजना लागौँ। धेरै धेरै धन्यवाद। छायाकार मित्र विनोदजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
यो हरिवन 9को पहिलाको यो पुरानो यो एउटा खोल्सी थियो। यो खोल्सीबाट चाहिँ हाम्रो करिब करिब जिरायतदेखि लिएर घुर्कौलीसम्मका पशुहरूले पानी खाने ठाउँ थियो। यो पानी खाने क्रम, पानी खुवाउने क्रममा बिस्तारै गएर पानीको स्रोत घट्दै गयो। घट्दै गइसकेपछि हाम्रो बगर्जङ थापाको नेतृत्वमा यसलाई बाँध पोखरीको रूपमा निर्माण गरियो र यो बाँध पोखरी निर्माण गरिसकेपछि करिब करिब यहाँ दैनिक 1000देखि 2000 पशुसम्मले पानी पिउने ठाउँ हो। र यसलाई अहिले यसको यो संरक्षणको अलिक जोखिममा पनि परेको छ र यसको लगभग अहिले पनि 6.25 बिघा जति जग्गा यसको जमिन छ। यो चाहिँ ब्रह्मस्थानदेखि लिएर यहाँसम्म फैलिएको छ र यसलाई संरक्षण गरेर पार्क, पोखरी र दुईतिर बाटो बनाइदिने हो भने यो चाहिँ बिहान विभिन्न ठाउँमा जोखिमयुक्त ठाउँमा मर्निङ वाक गर्न जानुपर्ने मान्छेले यहाँ पोखरीको आनन्द र पार्कको आनन्दसहित मर्निङ वाक गर्न पाउँथे। र अहिले अब कमल पार्क पुग्नुपर्ने अवस्था थिएन। यो सुके पोखरी, यो तपाईँको गौरासागर, शिवसागर दुईटा पोखरी छन् यहाँ। यो पोखरीलाई अहिले नामाकरण गरेर शिवसागर पोखरी राखिएको छ र यसको संरक्षण अति जरुरी छ। र अहिले सायद युवा भाइहरूले यसलाई जमर्को गर्नुभएको रहेछ, यसो सरसफाइ गरौँ भनेर। हुन त यहाँ ब्लक पनि ओछ्याइएको छ, केही काम भएको छ, तर अझै पनि यसको धेरै काम गर्न बाँकी छ। धेरै जमिनहरू अहिले पनि अतिक्रमित भएर बसेका छन्। ती जमिनहरूलाई खोज तलास गरेर त्यसलाई संरक्षण गरेर गर्ने हो भने यो पर्यटकीय क्षेत्र बन्न सक्ने सम्भावना भएको क्षेत्र हो।